साथमा हुनुहुन्छ यति बेला तेजराज भुजेल सर, स्वागत छ, नमस्कार।
धन्यवाद यहाँ सबैजनालाई।
आरामै हुनुहुन्छ?
ठिकै छु।
पछिल्लो समय एकदम चर्काचर्कीको विषय, चर्चाको विषय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, उनलाई यति बेला दिल्ली बजार जेल सार गर्नुपर्नेमा नक्खु जेल सार गरेको, यसमा सत्ता सरकारले द्वेष साधेको भन्ने चर्चाको विषय छ र पटक पटक उनीमाथि मानवाधिकार हनन भएको भन्ने पनि चर्चाको विषय छ। र तपाईँ भेट्न भनेर पनि जानुभएको थियो, भेट्नुभयो कि नै? सर्वप्रथम त पछिल्लो समय यो देशको राजनैतिक अवस्था हेरेर या एउटा व्यक्ति रवि लामिछानेमा मात्रै मुलुकको सिङ्गो राजनीति केन्द्रित हुनुपर्ने अवस्था किन आयो, के लाग्छ तपाईँलाई?
सबैभन्दा यो अहिले जुन राज्य सत्ता सञ्चालन गरेका भनेकाहरू र 36 वर्षदेखि देशलाई हैन एउटा आफ्नो एउटा बाउको बक्यौता जसरी नै तपाईँको एउटा देशलाई अपहरण गरिरहेका र देशलाई तपाईँको लुटिरहेका जुन तपाईँको दलहरू छन् यी फेलर भइसकेका हुन् कि अब, किनभने रविदेखि उनीहरू यति डराइरहेका छन् हैन, आफ्नो करतुत बाहिर आउला भनेर लुकाउनको निमित्त पनि हुनसक्छ, जसले गर्दाखेरि तपाईँलाई सहकारीमा प्रत्यक्ष संलग्न भएका र सहकारीका तपाईँको संस्थापक अध्यक्ष भनाउँदाहरू चाहिँ तपाईँको मजाले चिया कफी खाएर 1 घन्टा 2 घन्टाको सामान्य वार्तालापमा 2 लाख 4 लाख 5 लाख धरोटीमा छुट्छन्। तर जो व्यक्ति एउटा सहकारीको साधारण सदस्य सुद्धा पनि होइन, कुनै सहकारीमा टेकेको सुद्धा पनि छैन, एउटा सहकारीमा लोन लिनलाई 11 प्रकारका कागजपत्रहरू चाहिन्छ होइन, त्यो कुनै प्रक्रियाहरू पनि छैन, तर पनि यो राज्यले यो सत्ताले तपाईँलाई सबैभन्दा ठुलो अपराधी जसै गरेर 5-5 करोड तपाईँलाई धरौटी असुलेर उल्टै जेलमा थुनिरहेको छ होइन। जसरी अहिले कुरा गर्नुभयो, कुनै बेला आजभन्दा 40-50 दिन पहिल्यै अदालतले रविलाई तपाईँको काठमाडौँ दिल्ली बजार अड्डासार गर्नु भन्ने कुरा आदेश आजभन्दा 50-45 दिन पहिले भइसकेको हो, तर गृह मन्त्रालयको ठाडो निर्देशनमा उनलाई ल्याइएन। उनलाई त्यही भैरवाको तपाईँलाई जुन चर्को प्रचण्ड गर्मीभित्र एउटा टहरोमा जहाँ झ्याल पनि नभएको ठाउँमा होइन, एउटा सुरक्षाको बहाना देखाउँदै बाहिर शुद्ध पनि जान नदिकन भित्रै थुनेर राखियो। त्यो खालको अपराध यो सरकारले सत्ताले गरेकै हो। तर जब अहिले तपाईँको चुनावको मिति जब घोषणा भयो, घोषणा भइसकेपछि त्यहाँ चहल पहल बढ्न थालेपछि यहाँनिर रविलाई राखिराख्दाखेरि चाहिँ चुनावमा प्रभाव पर्न सक्छ, यसको बाजी राप्रपा रासपाले मार्न सक्छ, यसको फाइदा पुनः रवि लामिछाने लगायतका पार्टीलाई नै हुनसक्छ। त्यसो हुँदाखेरि यहाँ राख्नुभन्दा बरु काठमाडौँलाई लान बेस्ट छ भनेर उनीहरूले आफ्नो फाइदाको लागि उसले नक्खु उसलाई सरुवा गरिएको हो भन्ने कुरामा यो कसैले भनिरहनु पर्दैन, सबैलाई क्लियर छ, जगजाहेरै छ होइन।
के छ, बेला बेलामा चर्चा हुने गर्छ नि, जो नक्खुको जेलमा पुग्छ त्यो व्यक्ति प्रधानमन्त्री बन्छ भन्ने जुन एउटा भनाइ छ नेपालको राष्ट्रिय राजनीतिमा, एउटा के भन्नुहुन्छ, रवि लामिछाने नक्खुको जेलबाटै प्रधानमन्त्री बन्न सक्छन्?
यस्तो छ, जेलबाट प्रधानमन्त्री भन्नुभन्दा पनि जनताको माझमा उनको कुरा कसरी बिकिरहेको छ, जनताले उसलाई कसरी हेरिरहेछन् भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा छ। र रविलाई वास्तवमा चिन्नको लागि होइन अहिले यही सत्ताधारी दलहरूले सबैभन्दा ठुलो प्रमुख भूमिका खेल्यो, किनभने उनीहरूले यति धेरै अपराध नगरेको हुन्थ्यो भने, यसरी रविको खेदो नखनेको हुन्थ्यो भने र पटक पटक जेलमा लगेर उनी अन्यायपूर्ण र विभेदपूर्ण खालको व्यवहार यो राज्यले नगरेको हुन्थ्यो भने आज रविको यति हाइट साइज सम्भव त हुनलाई निकै मेहनत गर्नु पर्थ्यो होला। आज यही पुराना दलहरूले हजुरलाई सङ्गठन विस्तार गर्दाखेरि कति धेरै मेहनत र सङ्घर्ष गरेका हुन्, उनीहरूलाई याद होला। तर आज सङ्गठन विस्तार नभइकन प्रत्येक गाउँठाउँबाट स्वतः त्यहाँको जनताहरूले आफै एउटा भेला गरेर आफै सङ्गठन विस्तार गरेर अनि मात्रै केन्द्रलाई खबर गरिरहेको अवस्था अहिले छ। त्यो कारणले गर्दाखेरि अहिले हेर्नुहुन्छ भने एक महिनाभित्रमा जहाँ तपाईँको सर्वसाधारणको पहुँचमा पनि सबै कुरा पुगेन, सामान्य मात्रै हेर्दा पनि लगभग 40 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन भयो। यद्यपि तपाईँ हजुरको प्रत्येक नेपालीको एउटा पहुँचमा पुर्याउन सकेको भए सम्भवतः 1 करोडभन्दा बढी हस्ताक्षर सङ्कलन हुने सम्भावना देखिन्छ आजको दिनमा पनि।
त्यो 40 लाख हस्ताक्षर भनिएको छ, त्यो साँच्चीको सङ्कलन भएको होला सर?
यसमा सबैभन्दा पहिला जुन 40 लाख हस्ताक्षर हुनेलाई त्यहाँनिर क्लियर के छ भने नाम पनि छ, फोन नम्बर पनि छ, लोकेसन पनि छ र सिग्नेचर पनि छ। कुरा बुझिएन? त्यसो हुँदाखेरि यसमा तपाईँको यो साँच्चीको होइन कि भन्ने कुराको त सवालै आएन नि होइन। बाहेक मान्छे स्वयं उपस्थित भएर आफैले सिग्नेचर गरेको छ, सिग्नेचर गर्न नसक्ने मान्छेले ल्याप चाहिँ लगाउनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि यो 40 लाखको 40 लाखै हो, यसमा 1-2 पनि तलमाथि हुँदैन।
अब तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ आजको दिनमा रवि लामिछानेलाई नक्खुमा राखिएको छ र यो सरकार कता कता ढल्ने हो कि, यो सरकारको समीकरण कता कता भत्किने हो कि भन्ने चर्चाको विषय पनि छ। भोलि यदि यो कुनै पनि सरकार बन्दै गर्दा या कङ्ग्रेस सहितको सरकार होस् चाहे एमाले सहितको सरकार होस्, कङ्ग्रेस एमाले दुई फ्याक हुँदा बित्तिकै बहुमत पुर्याउन त सरकारलाई गाह्रो हुन्छ। त्यो अवस्थामा रवि लामिछाने चाहिन सक्छ, यानि कि रासोपा चाहिन सक्छ। त्यो बेलामा रवि लामिछानेलाई निकाल्न सक्छन् यिनीहरूले।
अब जुन अहिले अदालतमा अहिले फेरि पनि विचाराधीन अहिले पनि बहस चलिरहेको छ, सम्भवतः आज भोलिमा डिसिजन आउला होइन। रवि बाहिर निस्किने कुरामा त दुई मत छँदै छैन। किन छैन भन्दाखेरि जुन जुन मुद्दामा उसलाई अहिले थुनिएको छ त्यसमा उनी पूर्ण रूपमा निर्दोष छन् भन्ने कुरा त सारा तथ्य र प्रमाणहरू देखाइसकेको छ। जसले उसलाई थुनिरहेको छ उनीहरूकै मुखबाट के भनिरहेछन् भने सहकारीबाट 1 रुपियाँ पैसा पनि उसले लिएको हामीले भेटेनौँ होइन। कुनै पनि सहकारी उपस्थित भएर 1 रुपियाँ पैसा लोन लिएको कुरा भेटिएन। मात्रै के हो भने गोर्खा मिडिया नेटवर्कमा चाहिँ 65 करोड पैसा चाहिँ विभिन्न सहकारीको माध्यमबाट त्यहाँ आएको हो, जुन उन बेला चाहिँ एमडी थिए भन्ने बहानाबाट उनलाई अहिले थुनिराखिएको छ होइन। त्यसो गर्दै गर्दाखेरि तपाईँलाई यसको मुख्य दोषी भनेको त जीबी राई हो नि त। तर जीबी राईलाई यही सरकारले लुकाएर, जीबी राई यिनीहरूकै सम्पर्कमा छन् नि।
जीवी राई कहाँ छन् जस्तो लाग्छ तपाईँलाई?
जीबी राईको जेठान त हिजो अस्ति आएर मजाले गएर अदालतमा गएर चिया कफी खाएर गफ मारेर बात मारेर 10 लाखको धरोटीको नाममा ऊ त 2 घन्टामा छुटिसके त। त्यसो हुँदाखेरि यो नियम र यो कानुन भन्ने कुरा चाहिँ यो मान्छे अनुसार फरक फरक हुँदो रहेछ।
ए भनेको रविलाई
अदालत त्यही, वकिल त्यही, मुद्दा त्यही, तर निर्णय फरक।
देख्ने कानुनको आँखाले जीवी राईलाई देखेन।
रविलाई देख्ने कानुनको आँखाले जीबी राईलाई पनि देख्दैन, अरूलाई पनि किन देख्दैन भन्दाखेरि यहाँनिर करोडौँ पैसा अरबौँ पैसा नेपाली जनताको फस्यो र नेपाली जनता पैसा उठाएर नेपाली जनतालाई फिर्ता गर्नुपर्छ भन्ने नियतले सरकार प्रेरित भएकै होइन त। यहाँ त तपाईँलाई के न्यु पाऊँ कनिका बोकाउँ भन्ने थियो, अरू कुनै निकाय कुनै पनि एउटा तपाईँको न्यु भएन।
के भएको सर भन्नुहोस्?
न्यु नभइसकेपछि चाहिँ ए सहकारीबाट जीबी राईले पैसा ल्याउँदा ल्याएको पैसामा त ऊ पनि त एमडी भएको कारणले गर्दा चेक काटेको हो नि भन्ने बहानाबाट होइन। त्यहाँनिर तपाईँको सहकारीको केस कहाँनिर आकर्षित हुन्छ होइन, त्यो त कम्पनी ऐनको मुद्दा आकर्षित हुने हो नि त वास्तवमा हुने हो भने होइन। तीमाथि ठिक छ, म जानी नजानी गोर्खा मिडिया नेटवर्कमा पुगेँ, जीबी राईको सङ्गत हुन पुग्यो, मैले काम गर्ने क्रममा पैसा कहाँबाट आयो भन्ने कुरा मैले त्यति मतलब चासो दिइनँ, किन ऊ चल्ता पूजा मान्छे थिए, धेरै काम गरिरहेको हुँदाखेरि मैले त्यो कुरालाई दिइनँ। त स्विफ्ट सिपहरूमा 15% सेयरको रूपमा म त्यहाँ गएँ, त्यहाँबाट म जस्तो थियो त्यस्तै म फर्केर आएँ, मैले कुनै पैसा लिएको पनि होइन। यद्यपि त्यो 65 करोडमध्ये 15% मेरो सेयर भएको नाताले 15% सेयरको भागीदार म बोक्नुपर्छ भने बोक्न तयार छु भनेर यतिसम्म लचक हुँदा पनि 5-5 करोड धरौटी लिएर फेरि जेलमा थुन्नै पर्ने रिजन र कारणमा आज नेपाली जनता मात्रै र सारा संसार अलमल्ल छ होइन, सारा संसार हाँसिरहेको छ, यस्तो पनि हुँदो रहेछ है भन्ने कुरा होइन। त्यसो हुँदै गर्दाखेरि अहिले यो कारणले गर्दाखेरि व्यक्तिगत रूपमा रविलाई गाह्रो होला, उसलाई कष्ट भयो होला, तर पनि अर्को खुसीको कुरा के छ भने उनलाई यति अत्याचार नगरेको भए सायद नेपाली जनताको चेत यति चाँडै खुल्दैन थियो। आज सारा नेपाली जनताको चेत खुलेको छ। जो 40 वर्ष 30 वर्षदेखि मेरै पार्टी भनेर समाएर हिँडेका व्यक्तिहरू, 40 वर्षदेखि पार्टीमा कन्ट्रिब्युट गरेको व्यक्तिहरूले आएर घन्टीघरमा आएर तपाईँको सारा उनीहरूको त्यो डकुमेन्टहरू सदस्य कार्ड च्यातेर थुकेर किचेर डस्टबिनमा फालेर आजदेखि हामी एमाले काङ्ग्रेससँग छैनौँ भनेर अघि बढिरहनु भएको छ भने
यो त लोकप्रियता र चर्चाको विषय भयो सर। अर्को बाटोबाट हेर्ने हो भने रवि पत्नी निकिताले सामाजिक सञ्जालमा बेला बेलामा लेख्ने गर्छन् कि मेरो श्रीमानको ज्यान कारागारभित्रै जेलभित्रै असुरक्षित छ भनेर। एउटा पूर्व गृहमन्त्री भइसकेको मान्छे, एउटा त्यही प्रहरीको हेड भएर बसिसकेको मान्छे, त्यस्तो व्यक्तिको पनि ज्यान असुरक्षित हुन्छ र जेलभित्र? कता कता रासोपाले स्टन्ट अलि बढी नै गरे जस्तो लाग्दैन?
यस्तो छ। सबैभन्दा जुन मुद्दामा अरू कसैलाई पनि हजुरको मुद्दा नलाग्ने, तर उनलाई जुन नियतबाट त्यहाँ लगिएको छ नि होइन, जुन तरिकाबाट हजुरको फैसला हुँदै गर्दाखेरि साँझको 7 बजे, साँझको 7 बजेपछि उनले जुन फैसला आउनु नपाइकन फेसबुकमा बसेर उनले लाइभ गर्दै गर्दाखेरि जाँड खाएका प्रहरीहरू पठाएर अन्तिम इच्छा सोध्ने यही सरकार होइन। रातारात तपाईँको घोक्रेठाक गरेर तपाईँलाई अपराधी जसरी तपाईँको चितवन पुर्याउने यही अपराधी यही सरकार होइन। राति तपाईँलाई नेपालका हस्तीहरू बगाएको बाटो राति 1 बजे कसैलाई खबर नगरिकन पोखरा लैजाने यही संस्था यही सरकार होइन होइन। अर्को कुरा हिजो अस्ति मात्रै कुरा गरौँ न, नखु जेलमा प्रचण्ड लगायत प्रचण्ड एउटा गार्जनको रूपमा उनी भेट्न जाँदाखेरि उसलाई किन भेट्न जान दिएको भनेर सरकारले ठाडो प्रश्न गरेर राति 12-1 बजे सरुवा गरेर डोल्पा पुऱ्याएन नखु देवा नखुका तपाईँलाई जेलरलाई भने। यहाँ यी सबै कुराहरू यो प्रपञ्चहरू हेर्दाखेरि अनि यस्तो छ।
प्रचण्डले भेट्न जाँदा पनि किन त्यस्तो त्रास होला सर, के लाग्छ?
सबैभन्दा पहिला यिनीहरूमा के छ भनेदेखि अब यिनीहरू बरबराउन थालेका छन् क्या, यिनीहरू आत्तिन थालेका छन्, यिनीहरू छटपटाइरहेका छन् अहिले।
ए आत्तिन थाले, छटपटाउन थाले।
किन छटपटाइरहेका छन् भने यिनीहरू छटपटाउने रिजन भनेको सुरुमा त जस्तो काङ्ग्रेस सत्ताधारी दल प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा उनी गृहमन्त्री भएको बेलामा जब उनले 25वटादेखि 30वटा फाइलहरू जुन अहिलेसम्म गुम्रामा राखेर लुकाइएका छन् र नेपाललाई लुटेका ठुल्ठुला फाइलहरू टकटकाएर अगाडि बढे नि, अगाडि बढ्ने बित्तिकै लौ मलाई पनि बचाऊ, तिमी पनि बचाऊ भनेर शेरबहादुरको हस्बेन्ड वाइफ तपाईँको जब केपीको घरमा आइसकेपछि यो सत्ता ढलेर यो अपवित्र गठबन्धन र स्वार्थसहितको बनेको गठबन्धन सरकार होइन यो, होइन?
अह
यो सरकारले के गर्छ के गर्दैन भन्ने कुरा त हामीले हेरिसकेका छौँ, देखिरहेका छौँ।
सर,
त्यसो हुँदाखेरि अब जुन अहिले उहाँले जुन तपाईँको असुरक्षित फिल गर्नु पनि स्वाभाविकै जस्तो लाग्छ, होइन भने तपाईँको हेर्नुहोस् त, एउटा तपाईँको सुरक्षाको बहाना देखाएर झ्यालबाट पनि बाहिर निस्किन नदिने, होइन? अब झ्यालमा उनले बाहिरको उज्यालो हेरेको र पानी ताको भनेको चाहिँ पानी परेको बेलामा झ्यालबाट हात बाहिर छिराउँदाखेरि त्यो पानीको अनुभव गरेको भन्ने कुराहरू मार्केटमा सुन्दाखेरि कति दुःख लाग्छ भन्नुहोस् त। उसलाई सुरक्षाको बहाना देखाउँदै भित्र कोचे, जसले गर्दाखेरि आज उसको शरीरमा तपाईँको अहिले जन्डिसको प्रब्लमहरू, जन्डिस हो कि जस्तो समस्या देखिरहेको छ, होइन?
भिटामिन डी को कमी भयो भनिएको छ।
भिटामिन डीको कमी भयो, किनभने उसलाई त्यो खालको भनेपछि त्यहाँ त उसले कटगोरीमा राखेको भएदेखि त मान्छे त हो, मान्छेको शरीर हो नि, होइन? जुन बेला जे पनि हुनसक्छ नि। त्यसो हुँदाखेरि त्यो डराउनु एउटा तपाईँको एउटा श्रीमतीको नाताले एउटा आफ्नो श्रीमानलाई त्यहाँ थुन्दै गर्दाखेरि सरकार नै बैरी भएको छ, सरकारले पुरै विभेदपूर्ण एउटा तपाईँको व्यवहार गरिरहेको छ, सरकारले ऊप्रति हेर्ने दृष्टिकोण टोटली तपाईँको एउटा बैरी शत्रुलाई हेर्ने जस्तो गरेर गरिरहेको छ र सरकारकै सारा तपाईँको संयन्त्रहरू त्यहाँ छन्।
कता कता चर्च।
त्यसो हुँदाखेरि मेरो श्रीमान त्यहाँ सुरक्षित हुँदैनन् कि भनेर उनले आफ्नो एउटा सोच राख्नु अथवा उनको मनमा त्यो कुरा आउनु स्वाभाविकै हो जस्तो लाग्छ मलाई चाहिँ।
भीमसेन थापा सेरिएर मरेको देश, राजा महेन्द्र, राजा वीरेन्द्र राजाहरू मारिएको देश, मदन भण्डारी मारिएको देश, आज रवि लामिछानेलाई पनि कता कता मार्न खोजे कि भन्ने जुन एउटा शङ्का छ त्यो जायज छ। त्यसो भए
यस्तो छ, यो फोहोरी खेल यो राजनीतिमा जे पनि हुन्छ क्या, किनभनेदेखि अहिलेको कुरा हेर्दै गर्दाखेरि लगभग लगभग तपाईँको यी पुराना विरासत भनेका र हामीले विरासत धानेका छौँ, यो देश हाम्रै हो र यसको सारा ठेकेदार हामी नै हो भन्ने खालका जुन मसियाहरू छन्, मसियाहरू त अहिले खुट्टा लरबराइरहेको अवस्था छ नि त। किनभने यो देशको सबैभन्दा ठुलो पावर, सबैभन्दा ठुलो शक्तिशाली त्यो हो, त्यो नेपाली जनता। आज नेपाली जनता कतापट्टि छन् भन्ने कुरा त उनीहरूले देखेका छन्। आफ्नै तपाईँको कार्यकर्ताको भेलामा आफै नै आफूले अर्गनाइज गरेको एउटा सानो प्रोग्राममा जानु पर्यो भने त अहिलेका सम्माननीय प्रधानमन्त्री चारवटा सुरक्षा घेरा राखेर जान्छन्, त्यहीँभित्र पनि कुन बेला कुन चाहिँले जुत्ताको झट्टी हान्ने हो, कुन बेला कुन चाहिँले चप्पलको झट्टी हान्ने हो भन्ने कुरामा डराउनु पर्ने आवश्यकता छ। रोडमा निस्किनु हुँदैन, आमा चकारी लाएर मान्छेले गाली गर्न थाले, जुन उसलाई गरेका गालीहरू प्रधानमन्त्री लगायतको अहिलेको सरकारलाई होइन, उसलाई गरेका गालीहरू तपाईँले अहिले तपाईँ हाम्रो कानले सुन्न सक्दैनन्।
कसलाई? प्रधानमन्त्रीज्यूलाई? अँ अँ अँ
यो अवस्था हुँदै गर्दाखेरि ए बाबा उहाँहरूले पनि त बुझ्नु भयो होला नि त, होइन? हामीप्रति नेपाली जनताको कति ठुलो वितृष्णा छ भन्ने कुरा त बुझेका होलान्, सायद त्यसै भएर पनि होला उनीहरू बरबराउनु पर्ने, डराउनु पर्ने, होइन? नत्र भनेदेखि एउटै व्यक्तिलाई व्यक्तिपछि कानुन फरक हुन्छ र एउटै देशमा कानुन त्यही, व्यक्ति त्यही, अदालत त्यही, केस त्यही, फैसला गर्ने व्यक्ति त्यही, तर फैसला फरक किन आइरहेको छ?
यसमा प्रमुख एउटा पात्र छन् गगन कुमार थापा, जसले रवि लामिछानेको सहकारीको प्रकरण गाईगुई बाहिर आयो, जीवी राई भागे पछाडिको कुरा आयो, त्यस पछाडि सबैभन्दा पहिला संसदमा फाइल हल्लाएर, सेतो कागज हल्लाएर ल मसँग छ प्रमाण भन्ने गगन थापा लामो समयपछि अस्ति बोलेका छन् र उनले भनेका छन् कि हिजो जापान लानेलाई मानव तस्करी गर्नलाई कारवाही गरेको भए, अमेरिकाबाट नाम जोडिएका ठगहरूलाई लिएर आएको भए आज रवि लामिछाने एउटा व्यक्तिमा यत्रो केन्द्रित हुने थिएन, सिङ्गो राज्य नै रवि रवि भन्ने थिएन भनेर आज गगन थापा पनि बरबराउन थालेका छन्। कहाँ छ जस्तो लाग्छ गगन थापासँग भएको आजको फाइल?
त्यही त, सबैभन्दा यिनीहरू त तपाईँको एउटा भ्रष्टका मात्रै नाइके होइन क्या, यिनीहरू किर्तेका पनि नाइके रहेछन् भन्ने कुरा देखिएन, होइन?
ओहो, ए अँ
जबकि तपाईँको 1 अर्ब पैसा 3 पुस्ते कागज गरेर ल्याप्चे हानेर 1 अर्ब लोन लिएको प्रमाण देखाइदिउँ भने गगन थापाले अहिले कुन मुखले, कुन नैतिकताले, होइन, कुन एउटा तपाईँको हैसियतले, होइन, नेपाली जनताको माझमा मुख देखाउनु क्या?
गगन थापाको नैतिकता पतन भयो।
नैतिकता, ए बाबा नैतिकता पतन भएन। उसैलाई तपाईँको गगन थापा जस्तो व्यक्ति यो राष्ट्रलाई चाहिन्छ, ऊ पनि युवा हुन् भनेर रासपाले हजुरको राम्रो क्यान्डिडेटलाई पनि त्यहाँ नउठाएर उसैलाई सपोर्ट गरेर जिताएर लिएर आएको। पछि त उसले यस्तो खालको शत्रुता व्यवहार गर्यो जुन ठिक छ त, गगन थापाले भने जस्तो 1 अर्बको रवि लामिछानेले 3 पुस्ते राखेर ल्याप्चे हानेर सरकारलाई बुझाउनु पर्ने 11वटा कागजपत्र बुझाएर लोन लिएको भनेको कुरा प्रमाणित भएको भए गगन थापालाई हामी एउटा सल्युट गर्थ्यौँ क्या, होइन? ठिक भन्यो गगन थापा, किनभने रवि लामिछाने एउटा रवि लामिछाने त्यो अन्याय अत्याचार भएको कारणले पो तपाईँ हामीले बोलिरहेको छौँ त।
त रवि लामिछानेले गरेको अपराध प्रहरीले त ढाकछोप गर्न खोजेको होइन नि त। यद्यपि सरकारले सक्छ भने प्रमाणित गरोस् न त, होइन? उसले एउटा तपाईँको सङ्गठित रूपमा चाहिँ सहकारी ठग्ने गरी नै योजना प्रपञ्च गरेको भन्ने खालको प्रमाणित गरोस् न त सरकारले, अदालतले गरोस् न त। त्यो त गर्न सकेको छैन नि त, त्यो छँदै छैन त, होइन? एक रुपियाँ मात्रै कुनै सहकारीबाट लिएको रहेछ भने मेरो पेटमा किरै किरा परोस् भनेर कसम खाने व्यक्ति तिनी, होइन? जसलाई तपाईँको उस्तै पऱ्यो भने तपाईँलाई दुई छाक खानालाई, एक सरो लाउनलाई, एउटा गाडी चल्नलाई त कसैको पैसा चाहिने व्यक्ति त होइन नि त रवि लामिछाने त, होइन? अर्को कुरा गगन थापा जस्तो तपाईँलाई हजारौँ हजारौँ हजार तपाईँको नेपालीको छोराछोरीको पढाइलाई अलपत्र पारेर, कलेजमा ढुङ्गा हानेर, स्कुलमा ढुङ्गा हानेर, विभिन्न आन्दोलन गरेर शेरबहादुर देउवालाई खुसी बनाएर नेता भएका मान्छे त होइन त रवि लामिछाने त, होइन त। ऊ त एउटा समाजसेवा गरेर एउटा तपाईँको पत्रकारिता जगतबाट पनि एउटा राम्रो एउटा देशलाई एउटा त्यो खालको प्रोटेक्ट गरेर, होइन, विभिन्न जस्तो मुसर बस्तीमा गएर मुसर तपाईँको टोलै बस्ती घर बनाइदिएर, त्यसै गरी तपाईँ पश्चिममा गएर हस्पिटल बनाइदिएर, अलपत्र परेका कैयौँ चेलीहरूलाई उद्धार गरेर, त्यो चित्कार गरिरहेका मान्छेहरूको उद्धार गरेर, कैयौँ तपाईँका टोले गुन्डाहरूबाट तपाईँलाई विभिन्न सर्वसाधारण व्यक्तिहरूलाई छुटकारा गराएर त्यो एउटा मानव सेवा गरेर उनले एउटा आवश्यकता फिल गरेर राजनीतिमा आएका व्यक्ति हो नि त, होइन? अर्को कुरा तपाईँलाई दुईचोटि यिनै व्यक्ति यिनीहरूले तपाईँको अनागरिक शुद्ध पनि बनाउँदाखेरि फेरि धुलो टकटकाउँदै उठेर नेपालको इतिहासमा सबभन्दा पहिलो रेकर्ड, सबैभन्दा बढी एकलौटी मत लिएर आएर जित्न सफल व्यक्ति रवि लामिछाने होइनन्। आज यिनीहरूले जे भन्यो त्यही हुने हो।
त्यसै
आज यिनीहरूको नाममा यिनीहरूले तपाईँलाई कसैलाई ब्लेम लाउँदैमा ब्लेम लाउने अनि तुरुन्तै तपाईँको उनको संसद पद खारेज गर्ने यिनीहरूको अधिकार हो त्यो। नेपाली जनताले 50-50 हजार भन्दा बढी व्यक्तिले चुनाव भोट दिएर पठाउने अनि उनीमाथि चाहिँ यिनीहरूले जबरजस्ती गर्न मिल्छ? त्यो अन्याय र अत्याचार यति धेरै भएको छ, त्यो सारा संसारले हेरेको छ, नेपाली जनताले हेरेको छन्। त्यसो हुँदाखेरि यिनीहरूले के छन्, यिनीहरूले दिमागले चाहिँ रवि लामिछाने ठग भन्दैछन्, तर यिनीहरूको आत्माले, यिनीहरूको मनले चाहिँ रवि लामिछाने ठग होइनन् भन्ने कुरा उनीहरूले आफैले बुझेका कारणले गर्दाखेरि यिनीहरू लरबराइरहेछन्, यिनीहरू डराइरहेछन्, यिनीहरू थरथर कामिरहेछन् क्या।
तर यो अन्यायको भनेको त्यसो भए आजको दिनमा तपाईँले अन्याय अन्याय भन्नुभयो, त्यो अन्यायको घडा कहिले फुट्छ?
अन्यायको घडा यो फुटे जत्तिकै हो, फुटिरहेको छ त, होइन? आफूले आफ्नो पार्टीलाई माया गर्ने 40औँ वर्षदेखि पार्टीमा लागेका व्यक्तिहरूले त्यो लेभल हासिल गरिसकेका व्यक्तिहरूले छोड्दै रविको सपोर्टमा जानु, होइन?
फुटिरहेछ।
इभन तपाईँको नेकपा एमालेबाटै बन्नु भएको होइन, हाम्रो तपाईँको दुई दुईचोटि राष्ट्रपति, दुई काल तपाईँ राष्ट्रपतिको काम, राष्ट्रपतिको भूमिका निर्वाहिसक्नु भएको होइन हाम्रो पूर्व राष्ट्रपति, उहाँ पनि आउनुभयो त रवि पक्षमा। त्यसो भए के उहाँ मूर्ख हो, होइन? को आएनन् अहिले रवि पक्षमा? पूर्व प्रधानमन्त्री आएनन् कि, पूर्व राष्ट्रपति आएनन् कि, पूर्व न्यायाधीशहरू आएनन् कि, पूर्व महान्यायाधिवक्ताहरू आएनन् कि, को आएनन्?
त्यो त के
सारा छन् त, होइन? 40 लाखभन्दा बढी मान्छे चाहिँ मान्छे होइन।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई निचा देखाउनको लागि विद्यादेवी भण्डारीले रविको पक्षमा बोल्नु भएको हो भन्ने चर्चा छ नि त सर।
यस्तो छ, त्यो कसलाई निचा देखाउने र कसलाई उचा देखाउनु भन्दा पनि वास्तविकता के हो भन्ने कुरालाई बुझ्ने हो क्या। वास्तविकता त तपाईँको अहिले हाम्रो विद्या भण्डारी राष्ट्रपतिले जे बोल्नुभयो वास्तविकता त्यही हो नि त, त्यही हो नि त।
वास्तव
वास्तविकता बोल्नलाई त कसैको के गर्नु पर्दैन होइन। जस्तो अहिले म कुरा गर्दै गर्दाखेरि म के रवि लामिछाने मान्छे हो, रवि लामिछाने मान्छे पार्टीको मान्छे हो, अहिले रवि लामिछाने मेरो प्रत्यक्ष भेट सुद्धा भएको छैन, एक कल फोन वार्ता सुद्धा पनि भएको छैन, तर पनि मैले उनको विषयमा किन बोल्नु पर्यो? किन तपाईँ हामी भनेको एक रुपियाँ पैसा कसैको नखाएको मान्छे, इमानमा बाँचेको मान्छे सत्यलाई सत्य भन्छ, गलतलाई गलत भन्छ, होइन? हामी कुनै मालिकसँग डराउनु पर्ने कुरा छैन, होइन? कसैसँग तपाईँको हामीले भोलिको दिनमा एमाले र काङ्ग्रेसले मलाई यो गर्दैला कि भनेर डराउनु पर्ने पनि छैन, उहाँहरूसँग त्यत्रो ठुलो आश पनि छैन। राम्रो गरोस् न, भोलि हामी उहाँहरूलाई सपोर्ट गर्ने हो। कुनै बेला I love you KP बा भन्ने हामी नै होइन, होइन? कुनै बेला गगन थापालाई तपाईँको वाउ गगन थापा भनेर युवा नेता भनेर प्रोत्साहन गर्ने व्यक्ति तपाईँ हामी नै होइन। तर आज उसले गरेको व्यवहारले हो नि त, व्यवहार सच्याउन, सही ठाउँमा आउन, सही ठाउँमा आयो यिनीहरूलाई फेरि नेता भोलि नेपाली जनताले नेता मानिहाल्छन् नि, होइन? नमानेको र 36 वर्षदेखि पालै पालो यिनीहरू छन् त। संसारको तपाईँलाई कहाँदेखि कहाँ पुगिसक्यो, संसारमा भएका तपाईँलाई यो उनीहरूको शेरबहादुर देउवा र शेरबहादुर देउवाको पालामा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दाखेरि राष्ट्रपति बनेका मान्छेहरू ठाउँमा आज ती राष्ट्रपतिहरू कहाँ पुगे? अहिले कैयौँ राष्ट्रपतिहरू आइसके, कैयौँ प्रधानमन्त्री आइसके, तर हाम्रो देशमा चाहिँ यिनीहरू बाहेक अरू कोही छैन। कि सेरे, कि केपी ओली, होइन, लगायतका व्यक्ति बाहेक अरू छैनन्, पार्टीभित्र अरू छैनन्, दलहरू अरू छैनन्। यहाँ तपाईँलाई अहिले पिएचडी गरेका, कैयौँ मास्टर डिग्री गरेका, कैयौँ तपाईँको एजुकेटेड व्यक्तिहरू सबै विदेशमा छन्, होइन? आज यहाँ तपाईँको के तपाईँको औँठा छापहरूले मात्रै देश चलाउनु पर्ने? छोड्दै हुँदैन, ठेक्का उनीहरूले मात्रै लिएको हो। आम नेपाली जनताले परिवर्तन खोजेको छ, अहिलेको नयाँ शक्ति खोजेको छ, नयाँ युवा खोजेको छ, 21औँ शताब्दी सुहाउँदो डेस्टिनेसन भएको त्यो भिजनको भिजनरी पर्सन राज्यले खोजेको छ, जनताले खोजेको छन्।
के छ अब यसको विकल्प भनेको
अनि उनीहरूले त जहिले तपाईँको बुढो गोठले गाई गोठे जस्तो ओगटेर बस्न मिल्छ?
अब 84को इलेक्सन मात्रै हो।
आउँछ। नेपाली जनताले 84मा पक्कै पनि विवेक पुर्याउँछन्। नेपाली जनताले आउने 84मा चाहिँ विवेक प्रयोग गरेर नै मत हाल्छन् भन्ने कुरामा म चाहिँ ढुक्क छु।
अर्को एउटा चर्चाको विषय छ अहिलेको सरकारको। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण जाँदै हुनुहुन्छ सर, र त्यस पछाडि भारत भ्रमण। आज लिपु लेख लिम्पियाधुरा कालापानी कुटी गाउँको चर्चा छ। भारत र चाइनाले आफ्नो सहमतिमा रोड खोलिसके, बाटो खोलिसके भन्ने चर्चाको विषय छ। तर यो सरकारका सत्ताधारीहरू, स्वयं प्रधानमन्त्रीज्यू, उच्च पदस्थ व्यक्तिहरू, परराष्ट्र मन्त्रीज्यू कोही चुइक्क बोल्न सक्दैनन्।
हो,
कारण के हो?
यस्तो छ, यिनीहरू बिकाउहरू हुन्, पहिले बिकिसकेका हुन्छन्। किनभने जनतालाई देखाउने चाहिँ एउटा कुरा होइन, अनि भित्र चाहिँ अर्को कुरा हो जस्तो लाग्छ। होइन भने तपाईँ हामी डुक्रेर बोल्न सक्छौँ। तपाईँ हामीलाई अहिले सिमानामा लड्न जान, तपाईँ हामी लड्न जान तयार भएको मान्छे हो होइन, लड्न जान तयार भएको मान्छे हो।
तपाईँ लड्न तयार हो सिमानामा?
हामी तपाईँलाई त्यो छातीमा त्यति दम र हिम्मत राख्छौँ क्या। तर यिनीहरू सत्तामा हुँदाखेरि मेरो देश, मेरो देशमा तिमीहरूले हामीलाई नसोधिकन किन यो काम गर्यौ भन्न सक्दैन। नेपाल सरकारले स्ट्यान्ड लिन सक्दैन, आफ्नो सिमानामा गएर तपाईँ भोलि सैनिक तैनात गराउन सक्दैन, राष्ट्र अन्तर्राष्ट्रिय जगतमा गएर आफ्नो कुरा राखेर हामीसँग यो तथ्य प्रमाणहरू प्रुफहरू छ। महेन्द्रको पालामा केही दिनको लागि सैन्य अड्डा राख्न भनेर लिएको मान्छेले आज हाम्रो जग्गा हडपिरहेको छ, यो हामीले पाउनुपर्छ भनेर भन्न जान सक्दैन होइन। कुटनैतिक तरिकाबाट हुन्छ कि टेबल वार्ता गरेर हुन्छ कि होइन, भएन भने तपाईँको अलिक दह्रोसँग कुरा गरेर हुन्छ कि, तर यो कुरा गर्ने हिम्मत यिनीहरू किन राख्दैनन् होइन? जुन बेला आफूलाई तपाईँको जनताको एउटा सहानुभूति चाहिएको छ त्यो बेला चाहिँ कुर्लेर डुक्रेर रोडमा कराउने होइन, चुचे नक्सा पनि साफ गर्ने, अनि जब आफ्नो स्वार्थ पुरा हुन्छ अनि त्यो चुचे नक्सा राख्नु पर्दैन भनेर हटाउने, अनि तपाईँको चुपचाप गएर बस्ने। त्यो हुँदाखेरि अहिलेका सम्माननीय प्रधानमन्त्री चाइना र इन्डिया दुई ठाउँ जाँदै हुनुहुन्छ। यहाँप्रति हामी नेपाली जनताले एउटै कुरा आशा राखेका छौँ, नेपालको भूभाग जुन अहिले पनि इन्डियाले ओगटिरहेको छ, लिपुलेख, कालापानी जस्तो ठाउँहरू, त्यो चुचे नक्सा हाम्रो जुन हो त्यो कुरालाई उसले प्रमाणित गराउनुपर्छ कुनै पनि हालतमा। र इन्डियाले नेपालको जग्गालाई, नेपालको भूभागलाई ओगटेर उसले आफ्नो एउटा नक्सामा, देशको नक्सामा चाहिँ समेट्ने दुष्प्रयास गरेको छ, दुस्साहस गरेको छ। त्यो दुस्साहसको विरुद्धमा चाहिँ र अहिलेको गएका प्रधानमन्त्रीले कूटनैतिक ढङ्गबाट दह्रो र खरोसँग कुरा गरेर कुरा गर्नुपर्छ।
तपाईँलाई आश लाग्छ प्रधानमन्त्रीज्यूले कुरा आश लाग्छ?
आश त मलाई लाग्दैन, मलाई आश र भर त विश्वास त छैन, तर उनले राख्नुपर्छ। तपाईँ हामीले माग त गर्न पाइयो नि त होइन। त्यही भएर त म भन्दैछु त, एउटा तपाईँको सिमानामा सिमाना मिचिएको छ, आज तपाईँलाई नेपाली गरेर तपाईँको नेपाली नागरिकता नेपालको बोकेको छ होइन, म आफूलाई नेपाली भन्छ तर देश भारत छ। रातो दिन तपाईँको सिमानाहरू मिचेर आइरहेको छन्। अब ती नदेखेका सिमाना त तपाईँलाई कति कति तपाईँको दक्षिण भेगमा त धेरै नेपालको सिमानाहरू मिचिरहेको कुरा त त्यो क्लियर जगजाहेरै छ। अर्को कुरा जुन तपाईँको अहिले लिपियाधुरा कुरा आयो, लिपुलेको कुरा आयो, कालापानीका कुरा आए, यो कुरा त तपाईँलाई प्रशस्त प्रुफ र प्रमाणहरू हुँदाहुँदै बल मिचाइ गरिरहेको छ इन्डियाले। बल मिचाइ गर्दैमा हुन्छ, त्यो कुरा हामीले राख्न नसक्नु र हाम्रो भूभाग फिर्ता ल्याउन नसक्नु त कमजोरी हाम्रो होला नि त
आज हाम्रो हैसियत कहाँ पुग्यो? एउटा भारतबाट एउटा विदेश सचिव आउँछ, प्रधानमन्त्रीज्यूको अगाडि टक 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 पुग्छ, खुट्टामाथि खुट्टा राखेर एउटा देशको प्रधानमन्त्रीसँग अर्को देशको विदेश सचिव आएर कुरा गर्छ। हाम्रो हैसियत कहाँ छ आज?
होइन। हाम्रो हैसियत कति छ भन्ने कुरा त अघिल्लोचोटि जाँदाखेरि अहिलेको प्रधानमन्त्री भ्रमण जाँदाखेरि दुई चारवटा राँगा दिएर पठायो, यसपालिको भ्रमणमा दुई चारवटा कुकुर दिएर पठाउने भन्ने कुराहरू छ होइन।
ए प्रधानमन्त्रीज्यूलाई कुकुर दिएर पठाउने रे।
11वटा कुकुर दिएर पठाउने भन्ने कुराहरूको चर्चा आइरहेछ। इन्डियाले दिन्छ पनि, बोकेर पनि आउँछन् यिनीहरू होइन, त्यसमा त आपत्ति भएन क्या यिनीहरूलाई होइन। सबभन्दा पहिला कुरा महेन्द्र राजाको पालामा कस्तो थियो होइन, जुन बेला वीरेन्द्र राजा हुँदाखेरि यो तपाईँलाई उनीहरू राजाको बेलामा कुन जन्ने सम्मान जुन इज्जत थियो नि, त्यो इज्जत अहिलेका राष्ट्रपति बनाउनेहरूले, अहिलेका प्रधानमन्त्री भन्नेहरूले राख्न सके त होइन। किन मानेर त संसारले किन उहाँलाई लत्याइरहेको छ त? रिजन यही होइन, कारण यही होइन। आफ्नो देशमा त तपाईँलाई नेपाली जनताले अहिले तपाईँको कुनै देश जानु हुँदैन, देशको त कुरा छोडिदिनुहोस्, देशबाट विदेश सात समुद्र पारी पुग्दा पनि त्यहाँ काला झन्डा निस्किन्छ, आमा चकारी लाएर गाली सुरु हुन्छ। किन यस्तो भइरहेको छ? किन नेपाली जनतामाथि यति धेरै वितृष्णा जागेको छ? के गर्यौँ हामीले, कहाँ हामीले बिरायौँ होइन? साँच्चीकै हामी खराब भएको हो भन्ने पारामा एकचोटि राज्यले सोच्नुपर्छ कि पर्दैन?
त्यो कुरा नेताहरूलाई थाहा छ कि छैन सर?
आज हेर्नुहोस् त, तपाईँलाई आफ्नो पार्टीका मजाले थाहा छ, किन नथाहा हुनु, यिनीहरू नबुझेको हो र, उनीहरू राम्रोसँग थाहा छ। त्यही पार्टीका उही एमाले र काङ्ग्रेसको मान्छेको भयो भनेदेखि तुरुन्तै आज तपाईँलाई जेल बस्नु नपर्ने, तुरुन्तै छुट्ने होइन। तर अर्को आफूलाई मन नपर्ने अमुक पार्टीको मान्छे भयो भने चाहिँ उसलाई दबाएको दबाई दबाएको दबाई गर्नुपर्ने यो कुरा देखिएको छैन। जस्तो अहिले भर्खरै तपाईँ बागमती तल बागमती तपाईँलाई नगरपालिकामा सर्लाहीको कुरा गरौँ होइन, जुन जसलाई तपाईँको अहिले उनलाई अनावश्यक तपाईँ मुद्दा राखेर अहिले तपाईँलाई जेल चलान र 11 करोड कि कतिको धरोटीको कुरा पनि अगाडि आइरहेको छ होइन, भरत थापाको कुरा आएको छ। त्यसै गरी हिजो अस्ति तपाईँलाई 8 वर्ष जेलको कुरा आयो होइन।
8 वर्ष जेल।
यहाँबाट के बुझ्ने के, जसले तपाईँलाई देशलाई विकास गर्दैछ, जसले देशको लागि के गरौँ भनेर अहोरात्र लागेको छ, त्यो व्यक्तिलाई मेरो पार्टीमा आइस भने सबै कुरा छुट हुन्छ, मेरो पार्टीमा आइनस् भने त सकिँदैन भन्ने खालको व्यवहारहरू गरेर त्यो खालको एउटा शत्रुतापूर्ण व्यवहार गर्न मिल्छ? त्यसरी विभेद गर्न मिल्छ राज्यले? के राज्य यिनीहरूको बाउको ठेक्का हो सधैँभरि?
ठेक्का होइन त,
यिनीहरूको बाउको ठेक्का हो? यिनीहरूले जे भने त्यही हुनलाई, यिनीहरूले जे गर्यो त्यही हुनलाई।
कङ्ग्रेस एमाले चलाइरहेको छ सर।
यो नहुने, यो पछाडिको रिजन भनेको हामी नेपाली जनता हो। जबसम्म नेपाली जनता हामी तपाईँको खरो रूपमा अगाडि बढ्दैनौँ, सत्यलाई सत्य भन्ने हिम्मत गर्दैनौँ, होइन, जबसम्म तपाईँको नेताको मलद्वार र हरिद्वार भनेर ढोगेर हिँड्छौँ नि, त्यहाँबाट दुई पैसा पाइएला, भोलि मेरो छोरालाई केही गरिदेला, भोलि जागिर लगाइदेला भन्ने आशाले राम्रा कुरालाई पनि अनदेखा गर्छौँ नि, परिणाम यही हो। आज देशका तपाईँलाई एक से एक हिराहरू, एक से एक एजुकेटेड व्यक्तिहरू नेपाल छोडेर विदेश पलायन भइसकेका छन्। त्यहाँको सिटिजन लिएर गइसके उनीहरू नेपाल कहिले फर्किँदैनन्। त्यो नेपालको लागि कति ठुलो घाटा हो, होइन? आज तपाईँलाई हेर्नुहुन्छ भने तपाईँलाई 20-22 वर्षदेखि लिएर 40 वर्षका बिचका मान्छे नेपालमा भेटिनै छोडे, सबै विदेशतिर मात्रै भेटिन्छन्। यहाँ केटाकेटी र बुढाबुढी मात्रै छन्, अशक्तहरू मात्रै बसेको देश छ। यो सोच्नु पर्दैन राज्यले, होइन? देशमा उत्पादन त कसरी बढाउने, होइन? देशमा तपाईँको एउटा त्यो खालको क्रिएटिभिटी जनशक्तिहरूको कसरी निर्माण गर्ने भन्ने कुरा के नेपाल चाहिँ तपाईँलाई एउटा बेरोजगार उत्पादन गर्ने फ्याक्ट्री हो, जसले नेपालमा उत्पादन गर्ने अनि विदेशमा तपाईँले उत्पादन गरेर पठाइदिने
अब तेजराज सर, तपाईँ जस्तो बुद्धिजीवीहरू अब बन्द कोठामा मात्रै, चौरमा मात्रै या पोडियममा मात्रै बोल्ने होइन, सडकमा खबरदारी गर्नको लागि चाहिँ नेपालको राष्ट्रिय झन्डा बोकेर निस्किनु पर्यो भन्ने।
होइन। हामी तपाईँको राष्ट्रिय झन्डा बोकेर निस्कि पनि रहेका छौँ, आफ्नो तर्फबाट खबरदारी गरिरहेका छौँ। यो देश र जनताको लागि यो ज्यानलाई आहुति दिनु पऱ्यो भने तयार हो के? एक दिन त मर्ने नै हो नि त। हामी जन्मिँदै तपाईँको एक दिन मर्ने भनेर जन्मेको मान्छे हो नि, होइन? हाम्रो मृत्यु त निश्चित छ नि, होइन? त्यसो हुँदाखेरि संसारको सबैभन्दा ठुलो एक्सिडेन्ट भनेको मृत्यु हो। मृत्युलाई हामीले सहर्ष स्वीकारेका मान्छेले अरूसँग के को डर, अरू कुरासँग डराउनु पर्ने जरुरी छैन नि त। राज्यले राम्रो कुरा सुनोस् भन्दै हो। जस्तो अहिले मैले जति पनि कुरा गरेँ, जति पनि कुरा बोलिरहेको छु, एउटा बन्दुक गोली हान्नुभन्दा कम छ र गोली नै हान्नुपर्ने हो र? हामीले आजको जमानामा तपाईँको एउटा वचनले पनि त पक्का होला नि त, होइन? आज हामीले बोल्दै गरेको कुरा आक्रोश, किन केपी शर्माप्रति हाम्रो कुनै जाति त दुश्मन त होइन नि, होइन? एमालेपट्टि काङ्ग्रेसपट्टि हाम्रो कुनै दुश्मनी त होइन नि, होइन?
तर नाम लिन डर लाग्छ तपाईँलाई केपी ओली भनेर?
दुश्मनी त होइन नि। तर आज उहाँहरूसँग हामीले किन यसरी बोल्नु पर्यो? उहाँहरूले गरेको हरकतको कारणले गर्दा होइन। आज वास्तवमा तपाईँलाई सहकारीका मान्छेहरूले पैसा पाउन् भन्ने उद्देश्य राखेको भए आज सहकारीका त्यही मुद्दामा भएका मान्छेहरू कतिजना जेलमा छन् त? अरू मान्छे तपाईँलाई 2 लाख, 4 लाख, 5 लाख, 6 लाख, 8 लाख, 10 लाख धरोटीमा छुट्ने, होइन? तर जो व्यक्ति चाहिँ तपाईँको सहकारीमा कुनै पनि संलग्नता छैन त्यस्ता व्यक्तिलाई थुनिराख्ने त्यो खालको प्रपञ्च त्यति मात्रै होइन। अहिले हेर्नुहोस् त धेरै काण्डहरू त्यस्ता छन्, कतिवटा भनौँ के, होइन? आफ्नो पार्टीसँग अब हेर्नुहोस् त तपाईँको भर्खरै सफाइ दिएन एउटा अदालतले, 24-24 जना मान्छेलाई तपाईँ इँटा भट्टा लगाएर जिउँदै जलाएर मार्ने मान्छे, जसको पुरै सबुत र बयान गर्ने मान्छे पुरै गाउँ सिङ्गो गाउँ छ, जोसँग प्रमाण र प्रुफहरू छ, कुनै पनि प्रमाणित देखिएन भनेर छोड्ने, ए यिनीहरू नै चलखेल होइन, होइन? 24 जना मान्छेलाई जिउँदै इँटा भट्टामा जलाएर मार्ने मान्छे दोषी भएन, दोषी भएन।
ऊ त काङ्ग्रेसको मान्छे नि सर।
तपाईँलाई नेपालीलाई तपाईँको भुटानी शरणार्थी बनाएर ठाडै मानव तस्कर गर्ने मान्छे यहाँ दोषी हुँदैन। तर अध्यागमनबाट तपाईँलाई नेपाली जनताबाट पाइपलाइन बनाएर भिजिट भिसाको नाममा करोडौँ पैसा अरबौँ पैसा असुल्ने मान्छे अपराधी हुँदैन यहाँ, आफ्नो पार्टीको छ भने। तर अमुक पार्टीको व्यक्ति तपाईँ हामी जस्तो मान्छेको चाहिँ सानो मात्रै कुरा पायो भने उसलाई सिद्ध्याउनु भयो, उसलाई सक्ने नै खालको।
अब निचोड र तेजराज सर, निचोड र अन्तर्यको विषय के हो भने अहिलेको सरकार भनेको कङ्ग्रेस र एमालेको गठबन्धनमा बनेको सरकार, यो गणतन्त्रको अन्तिम बिन्दु हो। किनभने योभन्दा पछाडि बन्ने सरकार कुनै ठाउँै छैन, किनभने पहिलो र दोस्रो दलै मिलिसक्यो। अब यदि यो सरकार पनि फेल भयो भने गणतन्त्र फेल भयो कि भएन?
अब गणतन्त्र नराम्रो व्यवस्था होइन, वास्तवमा लोकतन्त्रको सबभन्दा राम्रो फुलबारी हो।
भन्नुहोस् न, यो सरकार फेल
तर यिनीहरूले जुन खालको रवैया छ नि, रवैयाले गर्दा गणतन्त्र यिनीहरूले फेल गराइसके त। गणतन्त्रको नाममा मान्छेले गाँडेतन्त्र भन्न थाले त। तपाईँलाई एउटा गणतन्त्र भनेको एउटा राम्रो फुलबारी हो, एउटा साझा नेपालीको फुलबारी हो, होइन? लोकतान्त्रिक गणतन्त्र भनेको सबैभन्दा राम्रो व्यवस्था हो भनेर भन्ने मान्छे आज एकादेशको कथा, यता एकादेशको कथा भयो।
त्यो त एकादेशको कथा जस्तै भयो।
तर यो कुरा गर्दै गर्दा संसारमा यस्तो नभएको त होइन नि। संसारमा गणतान्त्रिक देशहरू त छन् त, तर यहाँ जस्तो गाँडेतन्त्र त त्यहाँ छैन त, होइन? यहाँ के भयो भन्दाखेरि औँलामा गन्न मिल्ने मसियाहरू, दुई चारजना मसियाहरूले देशलाई बर्बाद पारेको अवस्था हो। आज भ्रष्टाचारले देशमा चुर्लुम्म देश डुबेको अवस्था हो। त्यसो हुँदाखेरि आफ्ना पार्टीका आफ्ना भरौटे, आफ्ना कार्यकर्ता र आफ्ना आसेपासेका मान्छेले जे गरे पनि छुट। आज एम्बुस नम्बरको कुरा हेर्नुहोस् त, यहाँ number plate, ambush number plate जसको मूल्य भनेको 500-600 भन्दा बढी पर्दैन, तर के कारणले दिने नेपाली जनतासँग 3000 3000 रुपियाँ। अर्को कुरा, संसारको कुनै पनि दुनियाँको कुनै पनि कुनामा जानुहोस् त, हरेक ठाउँमा आफ्नो आफ्नो लोकल भाषा, त्यहाँको मातृभाषा अथवा त्यो राष्ट्रको भाषा पहिला लेखिन्छ, अनि मात्रै इन्टरनेसनल ल्याङ्ग्वेजको रूपमा चाहिँ सबैलाई बुझ्न सजिलो छ भने इङ्ग्लिस लेखिया हुन्छ। कतिपय कन्ट्रीमा त त्यो पनि हुँदैन, इभन इन्डियामा जानु पनि कठामा छैन। तर हाम्रो त आफ्नो देवनागरी लिपि छैन, हाम्रो नेपाली अङ्कहरू छैन, होइन। अब यो तपाईँ नेपालको लेख्नै मिल्दैन अरे, नेपाली राख्नै मिल्दैन अरे, कसले भनेको राख्नै मिल्दैन भनेर, होइन। अर्को कुरा आज हामी हेर्नुहोस् त, तपाईँले अहिले ब्याङ्कमा जानुहोस्, ब्याङ्कमा गएर तपाईँले आज एटिएमको फर्म भर्नु भयो भने तपाईँलाई भरे बेलुका एटिएम लिन आउनुहोस् भन्छ।
विदेश।
त्यही एटिएम होइन तपाईँको हाम्रो के अरे लाइसेन्स भनेको, तर त्यो लाइसेन्समा आफ्नै कुरा गर्नुहुन्छ भने मैले एक वर्ष भयो, एक वर्ष भयो मैले लाइसेन्स मेरो एक्सपायर भएर लाइसेन्सको लागि पैसा बुझाएर पेपर लिएको, आजसम्म पनि मेरो लाइसेन्स प्राप्त गरेको छैन। के हो कारण? रिजन के हो? के हो? त्यो ब्याङ्कमा जाँदाखेरि चाहिँ ब्याङ्कले एक घन्टामा दिन सक्छ एटिएम, होइन? त्यो एटिएम त सरह होइन हामीले पाउने लाइसेन्स, त्यो लाइसेन्स चाहिँ किन हामीले पैसा तिरेर पनि, नेपाली जनताले पैसा पे गरेर पनि 2 वर्ष कुर्नुपर्ने लाज हुँदैन? अनि अर्को कुरा, एम्बुस नम्बरको नाममा नेपाललाई लुट्ने यो खेल त्यसरी लुट्न पाइन्छ? जबरजस्ती गरेर नेपाली जनतालाई लुट्न पाइन्छ?
अनि तपाईँले यत्रो विरोध गरिरहनु भएको छ, यत्रो गाली गरिरहनु भएको छ र आजको समयमा पनि गणतन्त्र ठिक छ, फुलबारी हो फुलबारी हो भनिरहनु भएको छ नि, लाज लाग्दैन?
नै यस्तो छ, मैले गणतन्त्रको फुलबारी राम्रो भनेर भनिनँ, गणतन्त्र लोकतान्त्रिक गणतन्त्र राम्रो व्यवस्था हुने संसारमा, नराम्रो व्यवस्था त होइन नि।
तर
तर यो राम्रो व्यवस्थालाई तिनीहरूले के गरे, आज तपाईँलाई गाँडेतन्त्र बनाइदिए, जसले गर्दाखेरि आज हेर्नुहोस् त, तपाईँलाई नेपाली जनताले तपाईँलाई गणतन्त्रको नाम सुन्दा पनि आज मान्छेले धिक्कार्न थाल्यो, धिक्कार्न थाल्यो।
नेपालमा त
कुनै बेला ओहो गणतन्त्र आयो भने त यस्तो हुन्छ होला भनेर परिकल्पना गरेका मान्छेहरू आजको उहाँको परिकल्पना फरक भयो नि। रिजन को त? यिनै व्यक्तिहरू होइनन्। त्यसरी तन्त्र अथवा विधि कुनै आफै फेल हुँदैन क्या, फेल बनाउने व्यक्तिले हो र फेल त यिनीहरूले बनायो नि त। त्यसो भए गणतन्त्र आफैमा नराम्रो तन्त्र होइन, होइन। त्यसमा एउटा संवैधानिक राजा राखेर पनि एउटा तपाईँको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गरेर पनि लान सक्थ्यो, नलान सक्ने भन्ने होइन। तर यिनीहरूले चाहिँ एकजना गणतन्त्रको नाममा चाहिँ एकजना राजालाई फालेर राजा ठाउँमा 601जना राजा, छोटे राजा आफू भएर देशलाई लुट्ने काम जुन प्रपञ्च गरे नि, यो सबैभन्दा ठुलो गलत हो, यो सबैभन्दा ठुलो राज्यको लागि अभिशाप हो।
तपाईँले भन्नु विश्वमा त गणतन्त्र व्यवस्था फाप्यो, सुन्दर व्यवस्था, by the people, to the people, for the people, जनताको लागि जनताद्वारा जनतालाई गरिने शासन भनेर भनिन्छ होइन। तर नेपालको अवस्थामा त कता कता गणतन्त्र आइसके पछाडि यो 17 वर्षमा होइन 17,000को हत्या गरेर लिएर आएर आज 17 वर्ष युवाहरू विदेश जान बाध्य छन् होइन।
मैले अघि नै भने नि, सबभन्दा पहिला कुरा जुन यिनीहरूको तपाईँलाई एउटा विधि अथवा विधानमा चल्नुपर्ने, कानुन सम्मत चल्नुपर्ने, त्यो नचलेर के भइदियो भने यिनीहरूले जुन तपाईँ स्पेसली एमाले र काङ्ग्रेस दुईवटा दल मिल्ने होइन, दुईवटा मिलेपछि बहुमत भइहाल्यो, जे गरे पनि हुन्छ होइन। त्यो खालको जुन खालको एउटा प्रपञ्च रचेर जसरी अहिले नेपाललाई, जसरी रविले भनेन जेलमा मलाई राखेको त सानो जेल हो, मलाई राखेको जेलको तुलनामा नेपाललाई, नेपाल एउटा नेपाल जन्मभूमिलाई यिनीहरूले राखेको धेरै ठुलो जेल हो। नेपाल भूमिलाई पनि यिनीहरूले जेलमा राखेका छन्। स्वयं नेपालको तपाईँलाई एउटा भनौँ नेपालको सिस्टमलाई कोल्याप्स गरेर सारा सिस्टमलाई अपहरण गरेर यिनीहरूले देशलाई नै जेलमा राखेका छन्। देशलाई दिएको पीडा र देशलाई दिएको जुन यिनीहरूले दिएको देशमाथि जुन खालको एउटा पीडा दिइरहेको छन्, त्यो पीडाको तुलनामा मैले पाइरहेको पीडा चाहिँ केही पनि होइन भन्ने कुरा रवि लामिछानेले किन भने त? रिजन यही हो नि त। यिनीहरूले के गरे, तपाईँको अहिले अदालत आफ्नै, पुलिस प्रशासन आफ्नै, कर्मचारी तन्त्र आफ्नै, सारा कुरा आफ्नै होइन, सारा कुरा आफ्नै।
तर सर कता कता सुन्नुहोस् न,
अनि यो कुरा गरेर के गरे तपाईँलाई आज आफूलाई जे इच्छा लाग्छ, जे मन लाग्छ आफ्नो अनुकूलमा गएको कारणले गर्दाखेरि यो गणतन्त्र नाम त गाँडेतन्त्र भएको हो नि त।
रवि लामिछानेलाई रूपन्देहीबाट नक्खु कारागार जेलसार गर्दै गर्दा रवि लामिछानेले भित्तामा नक्खु वा आउनुभन्दा अगाडि रूपन्देहीमा लेखेर आयो भनिएको छ। उक्त दिन कृष्ण जन्माष्टमी परेको थियो, उनलाई जेलसार गर्ने दिन।
कृष्ण कृष्ण अब जन्मिने छैनन्, जन्मेकाहरू नै कृष्ण बन्नुपर्नेछ भनेर जुन कुरा लेखे नि, वास्तवमा त्यो कुरामा धेरै ठुलो अर्थ र मर्म लुकेको छ क्या।
र कति कति सान्दर्भिक कुरा हो त्यो।
वास्तवमा धेरै सान्दर्भिक कुरा हो, किनभने अबको जमानामा फेरि कृष्ण भगवान् जन्मेलान्, राम जन्मेलान्, त्यो नरसिंह अवतार ढङ्ग यत्रो जन्मेर आउलान् भन्ने कुरा हामीले कल्पना गर्ने होइन। तपाईँ हामी नै बन्नुपर्छ राम, तपाईँ हामी नै बन्नुपर्छ कृष्ण। राम र कृष्ण भनेको के? जसले अन्यायको विरुद्धमा लाग्छ, जसले सत्यलाई सपोर्ट गर्छ तर असत्यलाई सपोर्ट गर्दैन, उही त हो राम।
मर्यादा स्थापित गर्छ, धर्म स्थापित गर्छ
मर्यादा स्थापित गर्छ, धर्म स्थापित गर्छ, त्यो त राम हो, उही त कृष्ण हो। त्यसो हुँदाखेरि तपाईँ हामी
भनेको रवि लामिछाने, बालेन शाह, दुर्गा प्रसाई, कुलमान घिसिङ, तेजराज भुजेल जो पनि अहिले देशको लागि सक्रिय रूपमा लागिरहेछन्, ती व्यक्तिहरूले कृष्णको रूप लिएर कंसको घाँटी च्वाट्ट च्वाट्ट छिनाउन सक्छन्?
जसको जस्तो यो भन्ने बित्तिकै जति पनि युवा जनशक्ति छ, अहिलेको 21औँ शताब्दीको जनशक्ति नै बुझेको जनशक्ति छ क्या होइन। यो जनशक्ति जो व्यक्ति अर्ग्यानिक व्यक्ति छ, जसले तपाईँलाई देश र जनताको लागि केही गर्छु भन्ने भिजन पनि राख्छ, त्यो डेस्टिनेसन पनि राख्छ र अगाडि बढ्छ भने त्यस्ता मान्छेलाई अघि बढ्न पो दिने हो त होइन। तर जुन मसिया जस्तो गरेर तपाईँको अगाडि बढ्न चाहनेको जुन घाँटी निमट्ने, उसलाई विभिन्न प्रपञ्चमा जाल झेल षड्यन्त्र गरेर फसाइदिने र यो देशको सर्वेसर्वा मै हुँ भन्ने खालको जुन यो अहिलेको एमाले र काङ्ग्रेस दलले गरिरहेछ नि, वास्तवमा यिनीहरूले गरिरहेको कंसको रूप नै हो भन्छु मैले, कुरा बुझ्नु भएन। र अहिले यस्तो खालकोलाई पनि सपोर्ट गर्नु भनेको चाहिँ त्यो एउटा कंसकै दानवकै एउटा सेना हुन् कि जस्तो लाग्छ क्या मलाई। किनभने तपाईँ हामीले के को लागि बोल्दैछौँ त, मलाई खाना चाहियो भनेको छैन। तपाईँ पनि अहिले बिचरा मुख सुकाएर मलाई प्रश्न गर्दै हुनुहुन्छ, त्यहाँ पनि तपाईँको स्वार्थ त काहीँ पनि छैन। तपाईँ र मेरो स्वार्थ हामीले कुरा गरिरहेको के छ भने देशमा सुशासन आओस्, देशमा भ्रष्टाचारको पुरै तपाईँको जरो किलो उक्लियोस्, हरेक नेपाली जनताले स्वतन्त्र भएर बाँच्न पाउन्, सबैले छाती फुलाएर हिँड्न पाउन्, देशमा अपराध अन्याय र भ्रष्टाचार जस्ता कुरीतिहरू हटेर जाओस्, कुनै पनि व्यक्तिले देशलाई अपहरण गर्नुपर्दा अथवा देशमा कुनै पनि किसिमको तपाईँलाई सानो पनि भ्रष्टाचार गर्नुपर्दाखेरि 100 चोटि सोचोस्। हामीले सोचेको त्यही त हो। तर त्यो खालको नभइरहँदा न तपाईँ हामीलाई आज यो आक्रोश हो, आम नेपाली जनताको आक्रोश यही हो। त्यसो हुँदाखेरि अब उहाँहरूबाट हुने केही पनि छैन। नेपाली जनताले मत परिवर्तन गर्नुपर्छ। नेपाली जनताले अब आउने चुनावहरूमा तपाईँलाई नयाँ आउँदै गरेका युवा शक्तिहरूलाई होइन, हुन सक्छन् रवि लामिछानेको शक्ति हुनसक्छ, अथवा युवा शक्तिहरूलाई पहिलो चान्स दिनुपर्छ, पहिलो प्रायोरिटी दिनुपर्छ।
चर्चा गरिन्छ नि सर, आजको दिनमा राजसभाले 84मा 100 सिट ल्याउँछ भनेर हरेक चिया पसलहरूमा गफ हुन थालेका छन्। आज हरेक ठाउँमा कङ्ग्रेस एमालेको गफ गर्यो भने कोही मान्छे बसिरहेको ठाउँमा उठेर हिँड्छन्, त राजसभाको गफ गर्यो भने सुनेर बस्छन्।
उठाइन्छन् सुनेर
यो माहौल कसरी बन्यो?
यो परिस्थितिले बनायो होइन, यो अहिलेकै राज्यले अहिले सत्ताधारी दलहरूले गरेको हरकतको कारणले गर्दा बनायो होइन। मैले अघि नै भने, यद्यपि राज्यले यति धेरै तपाईँको कुण्ठाहरू नपाल्थ्यो भने र यति धेरै विभेदकारी एउटा नीति लिएर राज्यले दमनकारी नीति नलिन्थ्यो भने सम्भवतः यो अवस्था बन्दैन थियो होला। अनि अर्को कुरा, रविलाई जसरी थुन्यो त्यही तरिकाले सहकारीसँग रिलेटेड हरेक व्यक्तिलाई त्यही खालको कठोर कदम चालेको भए पनि हरेक नेपालीको चित्त बुझ्थ्यो होइन। तर भइदियो के त यहाँ भने चोरलाई चौतारो साधुलाई सुली भन्ने जुन एउटा उखान छ नि, त्यो उखान त्यो चरितार्थ भएर आयो क्या यहाँनिर। त्यो कारणले गर्दाखेरि अहिले हजुरले भनेको चिया पसल अथवा हरेक व्यक्तिको मुखमा यो कुरा आउनु स्वाभाविकै हो।
भनेको भ्रष्टलाई
जस्तो आज तपाईँ हामीले कुरा गर्दै गर्दाखेरि कति धेरै कुरा गर्ने तपाईँको टपिक्सहरू होला नि, तर तपाईँ हामी घुमिफिरी त्यही किन आइरहेको छौँ भन्दाखेरि तपाईँ हामी सबैजनाको माइन्डमा, मस्तिष्कमा, दिमागमा, विचारमा त्यही कुरा घुमिरहेको छ नि। ऊमाथि गरेको अन्याय, बर्बर अत्याचारलाई तपाईँ हाम्रो नजरले देखिरहेको छ नि त। त्यसो हुँदाखेरि राज्यले त्यस्तो गर्नु हुँदैन थियो।
यसको हिसाब हुन्छ सर?
यसको हिसाब नेपाली जनताले लिन्छन्, नेपाली जनताले निकट भविष्यमा लिन्छन्।
कहिले लिन्छन् यसको हिसाब?
मलाई लाग्छ अब आउने चुनाव जुन पर्सि दिन हुँदैछ त्यो चुनावले पनि देखाउँछ नि त, एउटा त्यो रूपन्देहीको चुनावले पनि एउटा म्यासेज मजाले यिनीहरूलाई दिने नै छ।
रूपन्देहीको चुनावले
अर्को कुरा म्यासेजको ठाउँमा हामीले त हेरिसक्यौँ त, ए बाबा भोट भनेको त लोकेर चट्ट भित्र गएर गोप्य मत हाल्ने कुरा हो होइन भने तपाईँलाई अहिले नाम नम्बर सिग्नेचर सहित गर्ने त तपाईँलाई त्यो त ओपन होइन, ओपन मान्छेले गरिरहेको छैन भने भोलि यसले तपाईँलाई नतिजा कहाँ पुग्छ भन्ने थाहा हुँदैन।
जुन आजको दिनमा 40 लाख हस्ताक्षर भनिएको छ, त्यो मध्ये 25 लाखले मात्रै समानुपातिक मत दियो भने त अहिलेको अनुपातले राजसभा त पहिलो दल बन्ने अवस्था बन्छ।
पहिलो दलमा त दुईमा छैन, यसै पनि बन्छ, दुई मात्रै छैन, पहिलो दल बन्नलाई त दुईमा छैन।
ए दुई मात्रै छैन। ए
अब जनताले म्यान्डेट 2/3 दिनुपर्छ क्या, 2/3 दिनुपर्छ, चाहे जुनसुकै दललाई देऊ, एउटालाई देऊ, तर 2/3 देऊ क्या, एउटालाई देऊ होइन।
राजसभालाई एउटालाई मात्रै दिनु पर्यो, एमालेलाई दिनु पर्यो।
एमालेको त कुरा भएन, एमाले काङ्ग्रेस एक्सपायर भइसक्यो नि, त्यो मैले कुरै गरेको छैन, मैले नयाँ शक्तिको कुरा गर्दैछु होइन।